खास यो हाम्रो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ हामी चाहिँ गुल्मीको जो हाम्रो अब सबैलाई थाहा भएको देशव्यापी होइन रूपमा त्यहाँको पीडा चाहिँ हामी यहाँ व्यक्त गर्नलाई चाहिँ हामी यो आयोजना गरेको हो मुख्य कुरा होइन। र मुख्य कुरा चाहिँ म तिलोत्तमामा भएको नाताले र हामी कमर्सियलको अध्यक्ष पनि हामी यतै भएको नाताले यो कन्सेप्ट चाहिँ हामी तिलोत्तमामै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो चाहिँ एकदमै बेस्ट लाग्यो ठाउँ। त्यसको लागि यहाँको जति पनि सङ्घ संस्था क्लब हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी इन्भाइट गर्ने काम चाहिँ वडा अध्यक्ष मार्फत गरेका थियौँ र हामीले लेटर पनि पठाइसकेका थियौँ। र आज खासै आर्टिस्टहरू उतार्ने क्रममा चाहिँ हामी 13जना हाम्रो लिस्टमा थिए होइन। पछि चाहिँ अब धेरै आर्टिस्टहरू पनि थपिनु भयो, पछि हामीले एक्सेप्ट गर्न हामीलाई गाह्रो भयो। त्यसै काठमाडौँबाट एकजना मेरो हुनुहुन्छ एमबङ थापा हुनुहुन्छ, उहाँ चाहिँ अहिले ब्याचलर क्लियर गर्दै हुनुहुन्छ बिएफए अब एक ललितकलाबाट आर्ट सम्बन्धी। उहाँ गरेर हामी 14जना छौँ आज चाहिँ यो फिल्डमा।
साँझ 5 बजे नै यहाँ जानकारी प्राप्त भयो र त्यो समयमा अब हामीसँग फुर्सद भएका साथीहरूले अब जुन अनुरोध गर्नुभएको छ भोलिन्टियर हामीलाई चाहिएको छ, यहाँ चाहिन्छ पनि, आज बजारको दिन पनि हो, जोसँग त्यो समयको त्यो अलिकति फुर्सद छ उहाँहरूले त्यो सहयोग गरिदिनु होला। र
प्राकृतिक प्रकोपको बारेमा जुन कार्यक्रम छ यस कार्यक्रमको श्रद्धेय अध्यक्ष लगायत यहाँ मञ्चमा आसीन मन्दिर समितिका अध्यक्ष, विष्णु परिवारका अध्यक्ष लगायत युवा टोल भवन अध्यक्ष, सम्पूर्ण चाहिँ विष्णु परिवारका साथीहरू, यहाँ उपस्थितलाई सबैलाई चाहिँ म मध्यकालीन अभिवादन गर्दै यो कार्यक्रम भनेको चाहिँ एउटा हस्तकला त्यसैमा पनि आफूमा एउटा महत्त्वपूर्ण चाहिँ एउटा कला हो। त्यसैमाथि चाहिँ यस कार्यक्रममा अध्यक्षता हाम्रो नगरपालिकामा पनि हस्तकला र चित्रकला यो कार्यक्रमहरूमा धेरै अगाडि हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो नगरपालिकाको लोगो पनि उहाँले नै बनाएर चाहिँ हामी माझ चाहिँ पेस गर्नुभएको छ। अब तिलोत्तमा नगरपालिकाको लोगो पनि चाँडै हाम्रो अगाडि चाहिँ आउनेछ र आज चाहिँ उहाँले चाहिँ आफ्नो साथीहरूसँग टिमसँग मिलेर जुन यो महत्त्वपूर्ण विषय ल्याउनु भएको छ, जुन गुल्मीमा असार 6 गते जुन पहिरोको चाहिँ प्रकोपले चाहिँ निधन भएका चाहिँ परिवारप्रति जुन एउटा हस्तकलाबाट श्रद्धाञ्जलीको चाहिँ एउटा कार्यक्रम ल्याउनु भएको छ। यो हामी माझ पनि एकदम भावुक कार्यक्रम चाहिँ तपाईँलाई चाहिँ म के भनौँ भने यो हस्तकलाले ती मृतकका परिवारलाई एउटा शान्तिको बाटोमा उहाँको आत्माले पनि वैकुण्ठ लोक स्वर्गवासमा चाहिँ एउटा ठाउँ पाओस् र यो हस्तकलाले यो कार्यक्रममा मात्रै नभइकन सम्पूर्ण यो प्राकृतिक प्रकोपको बारेमा चाहिँ हामीलाई चाहिँ जनचेतना उहाँले गराउनु भएको छ। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेकोले यहाँ अघि नै हाम्रो मनोज भाइले भन्नुभएको छ, हामी क्लबका भाइहरू भोलिन्टियरको रूपमा चाहिँ यसो आइराख्ने, उहाँलाई चाहिँ सकेसम्म पानी केही नगर्न पनि पानीको चियाको व्यवस्था गरेर उहाँलाई चाहिँ यहाँसम्म गरिदिनु भन्ने पनि मेरो चाहिँ अनुरोध छ। र साँझ फेरि चाहिँ समापन कार्यक्रम चाहिँ रहेकै छ। त्यतिखेर चाहिँ हामीले चाहिँ क्यान्डलमा चाहिँ क्यान्डल बालेर आफ्नो हस्ताक्षर त्यहाँ सबैले आफ्नो आफ्नो हस्ताक्षर गरेर प्रमाणपत्रको व्यवस्था पनि छ सायद, त्यसमा पनि हामी उपस्थित हुनेछौँ भन्ने साथ अब चाहिँ कार्यक्रमलाई चाहिँ शुभारम्भ गरौँ।
उता सर।
ल यहाँ अध्यक्षज्यूले आर्ट बनाएको हेर्न आउनुहोस् है साथी हो। यहाँ अध्यक्षज्यूले आर्ट बनाउँदै हुनुहुन्छ। प्रमुख अतिथि।
अरे वाह वाह।
अनि ठिकै छ, यिनको नै आओस् न।
अलि ठुलो लिनु उता सेतो ठाउँमा जो खाली छ त्यहाँ अझ पनि
उता छोडिदिएको क्या त्यो भाइले र अर्को एकजना सुमित्रा म्याम आउनु भयो गर्नुभएको थियो।
फेसको हामी नानी चाहिँ त्यो आँखाको माथि मेरो पनि 30 बाई 60 को भित्ता लगेर गर्नुपर्छ कि अब वर्कसप। अहिले अरनिको स्मृति प्रतिष्ठानको अध्यक्ष र त्यो सबै
गाउँपालिकाको लिम्घा र लुम्पेकमा ठूलो विपत्ति आइपर्यो। ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली।
लिम्घा लुम्पेक पहिरो जुटाउँ दाजुभाइ, यो गरौँ आफूले सकिने, पाप लाग्छ आपतलाई नचिने।
केही भएन। त्यत्रो मान्छे छन्, तेह्रवटा गरेर।